दशैं आउन अब केही दिन मात्रै बाँकी छ र अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले विभिन्न पाँचवटा देशमा भने दशैंको टीका भोलिपल्ट पर्ने भनेर मिति तथा टीका लगाउने समय सार्वजनिक गरेको छ। यो के के हो भनेर भन्नुभन्दा पहिला दशैंको मुखमा नेपालमा जुन बाढी र पहिरोको वितण्डा मचिएको छ, 200 जना जति नेपाली दाजुभाइ दिदीबहिनीले ज्यान गुमाउनु भएको छ। तपाईँहरू सबैको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ। जो जो घाइते हुनुभएको छ, घाइतेको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ र यो बाढीको कारणले जे जति क्षति भएको छ, नेपाल सरकारले छिटोभन्दा छिटो ती पीडित मानिसहरूलाई राहत दियोस्, उद्धार गरोस् र उनीहरूको उपचारमा सहयोग गरोस् भन्न चाहन्छौँ। अब दशैंको कुरा गरौँ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले विभिन्न 23वटा देशको टीका लगाउने साइत निर्धारण गरेको छ। त्यसमा पाँचवटा देशमा भने भोलिपल्ट अर्थात् अक्टोबर 13 तारिकमा दशैंको टीका परेको छ भनेर समितिले भनेको छ। खास गरी समितिका अध्यक्ष प्राध्यापक डाक्टर माधव प्रसाद भट्टराईले जारी गर्नुभएको विज्ञप्तिमा यो स्पष्ट लेखिएको छ। तपाईँ कुन कुन देशमा हुनुहुन्छ, यो स्क्रिनमा देखिएको यो फोटोलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। अब भोलिपल्ट टीका परेको देशहरू कुन कुन हुन् त? अब भोलिपल्ट दशैंको टीका परेको देशहरू कुन कुन हुन् त भन्दा पहिलो नम्बरमा छ अस्ट्रेलिया, त्यसै गरी जापान, न्युजिल्यान्ड, दक्षिण कोरिया र हङकङमा भोलिपल्ट दशैंको टीका परेको छ। खास गरी के कारणले यस्तो भयो होला त?
विशेष गरेर हामी जुन देशमा बस्छौँ त्यो देशमा चाहिँ तपाईँको जुन एउटा विजया दशमी भन्ने जुन तिथि छ त्यो चाहिँ सूर्य उदय हुँदाखेरि त्यो दशमी रन भएको हुनुपर्छ। त्यो समयमा मात्रै चाहिँ विजया दशमी हुन्छ भन्ने चाहिँ विद्वत गुरुहरूको र यो पञ्चाङ्गकारहरूको चाहिँ तपाईँको एउटा निर्देशन सोही कुरालाई चाहिँ आधार मान्दा।
13 तारिक जुन हाम्रो आइतबार परेको छ, 13 तारिक चाहिँ अस्ट्रेलियाभरि डार्विनको होस् वा सिडनीको होस्, मेलबर्नको होस्, टास्मानियाको होस्, 13 तारिक मात्रै दशमी तिथिमा सूर्य उदय परेको छ। जुन दिन सूर्य उदय हुन्छ त्यो दिनमा चाहिँ विजया दशमीको टीका लगाउने शास्त्रीय प्रमाणहरूलाई हामीले आधार लिँदा
यो दशैं अवधिभरि अस्ट्रेलियाबाट तपाईँले लिगल रेमिट मार्फतबाट नेपालमा पैसा पठाउनु भयो भने तपाईँहरूमध्ये एकजना भाग्यशाली साथीलाई 500 अस्ट्रेलियन डलर दिने भनेर लिगल रेमिटले घोषणा गरेको छ। हेर्नु, यो शास्त्रको कुरा हो, पण्डितहरूको भनाइ हो, तर पनि तपाईँ बस्ने ठाउँमा तपाईँको व्यवहारिक कुराहरू मिल्दैन भने नेपालकै समयअनुसार पनि तपाईँले टीका लाउन मिल्छ। केवल यो आस्थाको कुरा हो, मनदेखि गर्नुहुन्छ भने त्यसमा पनि फरक पर्दैन भनेर पण्डितहरूले भन्नुभएको छ।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.